त्यसको अर्थ के हो? त्यसको अर्थ हो त्यो नेताको दृष्टिकोणमा त्यहाँको जनता टोयलेटमा हग्न जान्दैनन्। त्यसको अर्थ हो महाकुलुङको जनता तपाईँको चाहिँ नि राम्ररी पकाएर खान जान्दैनन्। त्यसको अर्थ हो त्यहाँ महाकुलुङको जनता अझै पनि जङ्गलमा हग्छन्, जङ्गलमा बास बस्छन्, जङ्गलमा गिठा प्याकुर सङ्कलन गरेर खान्छन् भन्ने हो। उहाँहरूसँग काम गर्न सक्ने तौर तरिका देखिएन। सडक खन्नु भएको छ, त्यो सत्य हो। अरू कुरा हामी जो उनीहरूले भनिराखेका छन् त्यो चाहिँ नि तपाईँको एक किसिमको त्यो हावा बाहेक, त्यो भ्रम बाहेक केही पनि होइन। जहाँबाट बढी चाहिँ तपाईँको चाहिँ कमिसन आउँछ, आउने सम्भावना हुन्छ, त्यहाँ मात्रै तपाईँको बजेट पनि खन्याएको मैले अहिलेसम्म हेरिराखेको छु। हामीले त दुःख पायौँ पायौँ, अब भोलिका हाम्रो शाखा सन्तानले, हाम्रो छोराछोरी, नाति पनाति खनाति सम्मका हाम्रा सन्तानहरूले हामी जस्तै गरी दुःख पाइराख्नेछन्।
हामी कहिले कलाकर्मी, कहिले सङ्गीतकर्मी र कहिले हामी साहित्यिक स्रष्टाहरूसँगको अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। जुन क्रममा आज भने लामो समयदेखि समाजसेवामा आबद्ध हुँदै पर्यटन व्यवसायमा क्षेत्रमा समेत सक्रिय रूपले अगाडि बढ्दै आउनुभएका महाकुलुङ 3 छेस्कामा जन्मनुभएका दिलीप सिंह कुलुङसँग म आज अन्तरङ्ग कुराकानी जोड्न चाहन्छु। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद राजकुमार भाइ।
अनि आरामै हुनुहुन्छ?
एकदमै, म अहिले आरामै छु।
विशेष गरी यो जल्दो बल्दो समय छ, यतिखेर तपाईँ केमा व्यस्त हुनुहुन्छ?
यतिखेर हामीले साथीहरूसँग मिलेर एभरेस्ट मेरा फाउन्डेसन नामक एउटा गैर सरकारी संस्था, एउटा परोपकारी संस्था हामीले स्थापना गरेका छौँ र त्यसको कार्यालय व्यवस्थापनदेखि अन्य त्यसको चाहिने आधारभूत पूर्वाधारहरू निर्माणमा, व्यवस्थापनमा हामी लागि परेका छौँ। हामी त्यसैमा व्यस्त छौँ अहिले।
यो यहाँले भन्नुभएको छ मेरा फाउन्डेसन, एभरेस्ट मेरा फाउन्डेसन संस्था भन्नुभएको छ, यो संस्था चाहिँ के हो र के को लागि स्थापना भएको, यसले चाहिँ के के काम गर्छ, यो पनि दर्शकहरूले प्रष्ट बताइदिनुहोस् न।
यो संस्थाको मूलत तिनवटा उद्देश्यहरू छन् र त्यो मूलत तिनवटा उद्देश्यहरूमा जानुभन्दा अगाडि म यसको सानो पृष्ठभूमि भन्न चाहन्छु। हाम्रो महाकुलुङ क्षेत्रबाट सगरमाथा क्षेत्रमा भरियाको रूपमा काम गर्न जाने हाम्रा दाजुभाइहरू त्यहाँ चाहिने तपाईँको चाहिने हरेक उमेरका बाल भरियादेखि लिएर तपाईँ हामी जस्ता ठुल्ठुला अर्थात् फिजिकली क्यापेबल हाम्रो समुदायहरू त्यहाँ जानुहुन्छ र त्यहाँ अङ्गभङ्ग हुन्छन्। त्यहाँ चाहिने कतिको चाहिने लेकमा कतिको चाहिने हातको औँलाहरू गुम्छन्, कतिको चाहिने आँखाको ज्योति गुम्छ, कतिको चाहिने खुट्टा काटिनुपर्ने अवस्था आउँछ, कतिको चाहिने निको नै नहुने खालको शरीरमा विभिन्न खालको समस्याहरू आउने गर्दछन् र कतिको त तपाईँको चाहिने डेथ नै हुने, त मृत्यु नै हुने होइन। यी यस्ता घटनाहरूबाट पीडित हाम्रा कुलुङ समुदायका अर्थात् महाकुलुङमा बसोबास गर्ने हाम्रा दाजुभाइहरूका छोराछोरीहरूलाई त्यसरी माथि गइसकेपछि उनीहरूले चाहिने शारीरिक रूपमा अपाङ्ग भइसकेपछि, शारीरिक रूपमा अशक्त भइसकेपछि त्यसले आफूले कमाएर आफ्नो छोराछोरीलाई स्कुल पठाउन सक्ने अब अवस्था हुँदैन होइन। त्यस कारणले त्यस्ता पीडित भरियाहरूको शाखा सन्तानहरूलाई, सन्ततिहरूलाई केही न केही रूपमा केही हदसम्म शिक्षामा सहयोग पुर्याउने उद्देश्यले हामीले यो संस्था गठन गरेका छौँ। र यसको मुख्य उद्देश्य एउटा त्यो बाल शिक्षा अर्थात् बालबालिकाहरूको शिक्षा, गरिब बालबालिकाहरूको शिक्षा र अर्को चाहिँ त्यहाँको चाहिने स्थानीय वातावरण संरक्षण र अर्को चाहिँ त्यहाँको चाहिने पर्यटन विकास। महाकुलुङ चाहिने अत्यन्त पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। त्यहाँ अथाह पर्यटन विकासका सम्भावनाहरू छन्, तर अहिलेसम्म त्यहाँको न हाम्रो केन्द्रीकृत राज्य सत्ताले न त्यहाँको पर्यटन विकासमा ध्यान दियो, न अहिलेको चाहिने गाउँपालिका सरकारले त्यसको चाहिने पर्यटन विकासमा उपयुक्त ध्यान दिइराखेको छ। त्यो हिसाबमा पर्यटन क्षेत्रमा केही न केही चाहिने कदमहरू, केही न केही प्रयासहरू चाहिने हामी गरौँ र पर्यटन विकास मार्फत त्यहाँको चाहिने महाकुलुङ्गे जनताहरूको चाहिने आर्थिक जीवनमा आमूल परिवर्तन ल्याउँ भन्ने हिसाबले हामीले यो पर्यटन विकासलाई पनि हाम्रो एउटा मुख्य आफ्नो एउटा उद्देश्यको रूपमा हामीले यसलाई राखेका छौँ।
त्यहाँको जुन यहाँले भन्नुभएको छ पर्यटन विकासको लागि कुरा उठाउनु भएको छ, देशको लागि त के गाउँपालिकाले पनि केही बजेट छुट्याएको छ, केही वडामा केही कार्यालयमा गाउँपालिका नगरमा पैसा पठाइसकेको छ भन्ने पनि सुनिन्छ नि त।
स्वाभाविक रूपमा हाम्रो अब अहिलेको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार पर्यटन विकासमा लाग्नुपर्छ र एउटा हाम्रो राष्ट्रको नै पर्यटन चाहिने एउटा आर्थिक को चाहिने अर्थात् अर्थतन्त्रको चाहिने एउटा सशक्त खम्बा हो भन्ने एक किसिमको बुझाइ चाहिने छ। तर यो गर्दै जाँदाखेरि कसरी गर्ने, कहाँबाट सुरु गर्ने, के गर्ने, कसो गर्ने भन्ने सम्बन्धमा चाहिँ यो सबै सरकारहरू त भन्दिनँ, तर यो प्रदेश सरकार र यो स्थानीय सरकार चाहिँ नि अत्यन्तै अल्मलिएको अवस्था छ, एकदम कन्फ्युजनमा छ।
के कारणले अल्मलिएको, के कारणले कन्फ्युज भएको, तपाईँलाई के जानकारी छ?
उनीहरूको चाहिने पर्यटन विकासमा काम गर्नुपर्छ भन्ने सकारात्मक सोच त छ, तर उहाँहरूको चाहिने त्यो एक किसिमको सोच्न सक्ने क्षमता को कमीले हो कि म भन्छु। उहाँहरूले चाहिँ नि त्यो पर्यटन विकासमा चाहिँ नि हामीले जनताले गर्व गर्न लायक अहिलेसम्म त्यस्तो कुनै एउटा प्रस्तुतिहरू चाहिँ नि दिइसक्नु भएको, के अरे दिन सक्नु भएको छैन। पर्यटन विकासमा त्यत्रो सम्भावना छ हाम्रो महाकुलुङमा, तर उहाँले चाहिँ नि त्यस्तो अहिलेसम्म काम गर्नुभएको चाहिँ नि पर्यटन विकासमा हामीले देखेका छैनौँ। त्यस कारणले गर्दाखेरि महाकुलुङमा पर्यटन विकासको लागि गाउँ कार्यपालिकाको जुन कार्य सम्पादन शैली छ त्यसमा म अत्यन्त असन्तुष्टि छु र पर्यटन विकासको चाहिने त्यहाँ महाकुलुङको पर्यटन विकासको लागि चाहिने आवश्यक पूर्वाधारहरू जो हामी भन्छौँ त्यहाँको चाहिने महाकुलुङ एयरपोर्ट होइन, जो विगत 5-6 वर्षदेखि लिङ्गरिङ भइराखेको छ, विभिन्न चाहिने विवादहरू देखाएर होइन, त्यसको चाहिने उपयुक्त समाधान त्यहाँको गाउँपालिकाले निकाल्न सकिराखेको छैन र त्यसको चाहिने आवश्यक पहल सम्बन्धित निकायमा गर्न सकिरहेको छैन।
हामीले जानकारी पाएअनुसार यहाँले भन्नुभएको छ एयरपोर्टको विषय त करिब 3-4 वर्ष नै भयो यो कुरा उठेको, यो एकदम कछुवा गतिमा गयो। यो के कारणले यो ढिलासुस्ती भएको यो दिलीप सर, यो प्रश्न पार्नुहोस् न।
पहिलो कुरा गाउँ कार्यपालिकाले अर्थात् गाउँपालिकाका जनप्रतिनिधि साथीहरूले यसको बारेमा विशेष पहल गर्नु पर्थ्यो, तर उहाँहरूको पहल कदमी चित्तबुझ्दो छैन होइन। त्यस कारणले पनि यो एकदमै ढिलासुस्ती भइराखेको छ यो एयरपोर्ट निर्माणमा। सायद यो मलाई लाग्छ यो अहिलेको गाउँ कार्यपालिकाको जो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँहरूले यो कुरामा त्यति ध्यान दिइराख्नु भएको छैन कि होइन। उहाँले चाहिने एकदमै अब विशेष रूपमा अब ध्यान दिनु पर्यो यो एयरपोर्टको लागि चाहिँ। र अर्को कुरा चाहिने पर्यटन पदमार्गहरू जो पर्यटन विकासको लागि, पर्यटन प्रबन्धनको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण मानिने त्यहाँको चाहिँ नि सम्भावित पर्यटन पदमार्गहरू चाहिँ निर्माणको लागि उहाँले चाहिँ नि पहल गर्नु पर्थ्यो, त्यो पनि गर्नुभएको छैन होइन। र अर्को कुरा चाहिँ त्यहाँ अब एउटा हाम्रो कुलुङ समुदायको एउटा विशाल सङ्ग्रहालय को लागि उहाँले पहल गर्नु पर्थ्यो। त्यो सङ्ग्रहालयको मतलब के हो भने त्यसले चाहिने एकातिर कुलुङहरूको प्राचीनतम भाषा, संस्कार, संस्कृति, परम्परा त्यो पनि संरक्षण हुने, अर्कोतिर चाहिने पर्यटन विकासमा पनि त्यसले चाहिने टेवा पुर्याउने होइन। सङ्ग्रहालय हेर्नकै लागि भए पनि कमसेकम वर्षेनी 100-200 जना टुरिस्ट आइदियो भने, पर्यटक आइदियो भने पर्यटन विकास र प्रवर्धनमा त्यो सङ्ग्रहालयले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। तर त्यो महाकुलुङ सङ्ग्रहालय निर्माणको लागि पनि साथीहरूले अहिलेसम्म ध्यान दिनुभएको छैन। हामीले चाहिँ नि अब उहिलेदेखि भनेको एउटा महाकुलुङको लागि, महाकुलुङको जनताको लागि त्यहाँ चाहिँ एउटा विशाल अत्याधुनिक भवनसहितको सङ्ग्रहालय, सुविधासहितको सङ्ग्रहालय, ताकि त्यहाँ चाहिँ नि शेर्पा दाजुभाइहरूको संस्कार संस्कृति पनि झल्कियोस्, कुलुङ समुदायको चाहिने जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृति परम्परा पनि झल्कियोस् लगायत अनि त्यहाँ जो जति बसोबास गर्नुभएको छ ती सारा समुदायको चाहिने त्यहाँ चाहिँ नि जीवनशैली पुरै छर्लङ्ग ऐनामा आफ्नो अनुहार हेरे जस्तो चाहिँ नि देखिने गरी सङ्ग्रहालय चाहिँ नि निर्माण होस् भनेर हामीले पहिलेदेखि नै एउटा एकीकृत सङ्ग्रहालयको अवधारणा चाहिँ नि हामीले चाहिँ नि अगाडि सारेको हो।
तर अहिलेसम्म गाउँ कार्यपालिकाले त्यसलाई चाहिँ नि अब खालि सुनेर पनि नसुनेको जस्तो गरिराखेको छ। त्यस कारणले गर्दाखेरि अब पर्यटन विकासको क्षेत्रमा, पर्यटन बजार विस्तारको क्षेत्रमा वास्तवमा गाउँ कार्यपालिकाले त्यस्तो चित्त बुझ्दो काम अहिलेसम्म गर्न सकेको छैन।
यतिखेर गाउँपालिकाले चाहिँ राम्रोसँग साँच्चीकै जनताले जति पनि दुई तिहाईको सरकार यतिखेर भएको छ, दुई तिहाई सरकारको जनमत जितेको छ, जुन सरकारले चाहिँ जनताको चाहना इच्छा बमोजिम आकाङ्क्षा अनुसारको काम चाहिँ गर्न सकेन भने उहाँले चाहिँ गाउँपालिकाप्रति आक्रोश पोख्नुभयो र उहाँले चाहिँ आरोप पनि लगाउनु भएको छ। यो यतिखेर जनस्तर जनप्रतिनिधिहरूले गाउँपालिका सरकारले चाहिँ किन यो आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि चाहिँ यो आफ्नो पर्यटन क्षेत्रका लागि चाहिँ किन विकास गर्न सकेन त? यसको लागि यो पनि आम जनमानसको जनजनको प्रश्न छ। यो सरकारलाई पक्कै पनि हो गर्नुपर्ने हो। बाटोघाटो सडक चाहिँ चारो पुऱ्यायो, त्यो एउटा सबैले गर्व गर्नुपर्ने कुरा छ। पोजिटिभ कुरालाई सकारात्मक कुरालाई सकारात्मक पक्षमा नै हेर्नुपर्छ, सकारात्मक दृष्टिले नै हेर्नुपर्छ। र उहाँले भन्नुभएको छ अझै पनि पर्यटनको क्षेत्रमा यो गाउँ चाहिँ एकदम धेरै सम्भावना छ, तर पनि सक्दो गाउँपालिका स्तरबाट चाहिँ पहल भएको छैन उहाँले भन्नुभयो। र अब यसलाई अझ उन्नति गर्नका लागि, यसलाई सशक्त रूपमा तीव्र रूपमा अझ अगाडि बढाउनको लागि के केमा चाहिँ गाउँपालिका ध्यान दिनुपर्छ, यस विषयमा फेरि म उहाँसँग प्रसङ्ग जोड्न चाहेँ। मैले यहाँलाई सोध्न चाहेँ, यहाँले भन्नुभएको छ यहाँ गाउँपालिकाले चाहिँ काम गर्न सकेन, कछुवा गतिमा काम भयो, अनि एयरपोर्टको कुरा पनि उठाउनु भएको छ। त्यो एयरपोर्टको कुरा कहाँ सेलायो? दुई तिहाई सरकारको जनमत जितेर दुई तिहाईको सरकार यतिखेर बहुमत छ, अनि यसमा के भन्नुहुन्छ तपाईँले? अबको दिनमा कसरी चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ होला? यसको लागि आफ्नो कमी कमजोरी कसरी चाहिँ सुधार्नुपर्छ यो गाउँपालिकाले?
पहिलो कुरा, अहिले स्थानीय सरकारमा काम गर्नलाई कुनै पनि रोकटोक, कुनै पनि समस्या छैन। त्यहाँनिर एकदम फ्री छ। गाउँ कार्यपालिकाले, गाउँपालिकाले त्यहाँको जनप्रतिनिधि साथीहरूले चाहनुभयो भने त्यहाँ जे पनि काम गर्न सकिन्छ। अहिले जस्तो सुकै चुनौतीपूर्ण काम पनि, जस्तो सुकै ठुल्ठुला परियोजनाहरू पनि त्यहाँ चाहिँ अहिले सञ्चालन गर्न एकदम सजिलो छ। त्यहाँ सबै जनताले विकास चाहेका छन्, सबै जनताले हजुर सबै जनताले चाहिँ एउटा आमूल परिवर्तन चाहेका छन्, सबै जनताले समृद्ध महाकुलुङ चाहेका छन्।
यति सजिलो छ भने चाहिँ यहाँ गाउँपालिका किन चाहिँ नगरेको ल भन्नुहोस् न।
यसमा दुई मत छैन। काम गर्न त्यहाँ सजिलो छ। त्यहाँ विपक्षी भन्ने छँदै छैन। विपक्षी भए पनि त्यहाँ तपाईँको विपक्षीले पनि विकास चाहन्छन् होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ काम गर्न सजिलो छ। तर यो अहिले चाहिँ तपाईँको महाकुलुङ गाउँपालिकाको विकास नहुनुमा, अर्थात् व्यवस्थित व्यवस्थापन विकास नहुनुमा मुख्य कमजोरी चाहिँ के कहाँनिर छ भने जनप्रतिनिधि साथीहरूको कार्यक्षमतामाथि प्रश्न चिन्ह अब खडा भयो। अब प्रश्न चिन्ह एक खडा भयो, दुई खडा भयो, तिन खडा भयो। अब
यसको मतलब तपाईँको यहाँको भनाइ चाहिँ कि यहाँ कार्य जुन गाउँपालिका प्रमुखको अथवा त्यहाँ जनप्रतिनिधि साथीहरू चाहिँ काम गर्न सक्ने क्षमता शैली पुगेन भन्नुभएको हो?
उहाँहरूसँग काम गर्न सक्ने क्षमता देखिएन, उहाँहरूसँग काम गर्न सक्ने तौर तरिका देखिएन। यस अर्थमा अब उहाँहरूबाट जनताले आश गर्ने ठाउँ रहेन। अब करिब 2.5 वर्ष बितिसक्यो त्यहाँ जुन स्थानीय सरकारले आफ्नो ठाउँ लिएको होइन। स्थानीय सरकार गठन भएको करिब 2.5 वर्ष भइसक्यो। यो बिचमा केही न केही सिम्टम्सहरू त देखिनु पर्थ्यो, एउटा पोजिटिभ सिम्टम्सहरू देखिनु पर्थ्यो। तर अहिलेसम्म जे जति पनि छन् त्यो सबै चाहिने त्यो सिम्टम्सले एउटा निराशाको बादल सृजना गर्ने काम बाहेक अरू केही गरेको छैन। यसको कारण के हो भने जनप्रतिनिधि साथीहरूमा एउटा भिजन भएन, एउटा उपयुक्त दृष्टिकोण भएन, एउटा राइट भिजन भएन कि उहाँहरूसँग होइन। र यो म गर्न सक्छु भन्ने एक किसिमको कन्फिडेन्ट पनि उहाँहरूसँग देखिएन होइन। खालि जिना मसिना कुरामा अल्झिने अनि चाहिँ समय त्यत्तिकै खेर फाल्ने। यो 2.5 वर्षको समय त खेर गयो अब होइन। अब आउने कि 2.5 वर्षमा के हुन्छ, केही पनि हुनेवाला छैन। त्यस कारणले जनता अत्यन्त असन्तुष्ट छन् अहिले महाकुलुङमा। उहाँले यो गाउँ कार्यपालिकाको जनप्रतिनिधि साथीहरूले यो सोचिनुपर्छ, त्यहाँको कर्मचारी प्रशासन पनि सोचिनुपर्छ, त्यहाँको जनप्रतिनिधि साथीहरू पनि सोचिनुपर्छ। आफूले आफूलाई प्रश्न गर्ने समय आइसक्यो अब उहाँहरूको होइन। म यो काममा किन असफल भइराखेको छु? महाकुलुङले हिजो सोचेको सपना, त्यहाँको जनताले हिजो सोचेको सपना, हिजो त्यहाँको जनताले चाहिँ अपेक्षा गरेका विकासका कुराहरू आज किन पुरा भइराखेका छैनौँ? हामी यो जनताको चाहना पुरा गर्नलाई चाहिँ नि हामी किन चुकिराखेका छौँ भन्ने कुरा जनप्रतिनिधि साथीहरूले उहाँले चाहिँ नि एक किसिम अब आत्मालोचना गर्नुपर्छ। उहाँले चाहिँ एक किसिम अब चाहिँ आफूले आफूलाई प्रश्न गर्नुपर्छ। त्यहाँबाट चाहिँ नि सुधारिने ठाउँ चाहिँ नि आउन सक्दछ, उहाँहरू सुधारिनुपर्छ। यो हिसाबले हो भने महाकुलुङ झन् झन् तपाईँको चाहिँ अधोगतिमा जान्छन्, होइन? अब हामी जेरो लेभलमा अहिले पनि छौँ, अझ जेरो लेभलबाट हामी माइनस लेभलमा हामी जान्छौँ। त्यहाँको गाउँपालिका जान्छ, त्यहाँको जनता जान्छ। त्यस कारणले गर्दाखेरि साथीहरूले यसमा उपयुक्त कदम अब उचाल्नु पर्यो र त्यहाँको चाहिँ नि विभिन्न पक्षका समूहका, चाहे त्यो राजनीतिक पृष्ठभूमिका मान्छेहरू हुन्, चाहे त्यो युवा सर्कलका मान्छेहरू हुन्, चाहे त्यो चाहिँ नि कृषक समूहका मान्छेहरू हुन्, ती सबैसँग अर्थात् चाहे त्यो चाहिँ पेसागत विभिन्न चाहिँ तपाईँको चाहिँ शिक्षक कर्मचारी साथीहरू हुन्, ती साथीहरूको चाहिँ राय, सुझाव, सल्लाह होइन सङ्कलन गरेर व्यापक छलफल गरेर त्यो अनुसार अगाडि बढ्नु पर्यो। अन्यथा यो महाकुलुङ यो अहिलेको सरकार हुन्जेल भ्रष्टाचारमा डुबिरहन्छ, जनताले सोचेको काम केही पनि हुनेवाला छैन।
तर गाउँपालिकाले त भन्ने गर्छ नि त, हामीले पर्यटन हाम्रो महाकुलुङको लागि एकदम सशक्त ढङ्गले विकासलाई अगाडि बढाइरहेका छौँ, सडक खनिसक्यौँ, हामी महाकुलुङ ताल पनि निर्माण गर्ने पक्षमा गरिरहेका छौँ र हामीले सबै कुरा हिसाबले चाहिँ बिजुली बत्ती पनि बालिसकेका छौँ भन्ने उनी त ठोकुवा गर्व गर्दैछ नि त।
यो त 100% भ्रम हो। This is 100% illusion. यसमा कुनै सत्यता छैन। सडक खन्नु भएको छ, त्यो सत्य हो। अरू कुरा हामी जो उनीहरूले भनिराखेका छन् त्यो चाहिँ नि तपाईँको एक किसिमको त्यो हावा बाहेक, त्यो भ्रम बाहेक केही पनि होइन। उहाँहरू चाहिँ नि आफ्नो गल्तीलाई, आफ्नो भ्रष्टाचारी संयन्त्रलाई, आफ्नो भ्रष्टाचारी तन्त्रलाई त्यो ढाकछोप गर्नको लागि जनतालाई चाहिँ नि त्यसरी भ्रममा पारिराखेका छन्, होइन? महाकुलुङ जतिको एउटा सम्भावना भएको हरेक हिसाबले एउटा उर्वर भूमि छ त्यहाँनिर, होइन? चाहे त्यो कृषिको हिसाबले होस्, चाहे पर्यटनको हिसाबले होस्, चाहे हरेक हिसाबले होस्, यस्तो सम्भावना भएको एउटा गाउँपालिका आज यो अवस्थामा पुर्याउने भनेको यी जनप्रतिनिधि साथीहरू हुन्। अब उहाँले यो दोष लिनुपर्दछ। अब त्यहाँको जनताले अब हतपत छोड्नेवाला छैनन्। अब जनता हिजोको जस्तो लाटा सिधा छैनन्। अब जनता अब आफ्नो अधिकारप्रति सचेत भइसकेका छन्, होइन? त्यस कारणले गर्दाखेरि त्यहाँको चाहिँ एक दुईजना त्यो टाठा बाठा त्यो मैहु भन्ने चाहिँ एउटा तानाशाह प्रवृत्ति बोकेका त्यो जनप्रतिनिधि साथीहरूले, जो एउटा बादशाहको मानसिकता भएका जनप्रतिनिधि साथीहरूले त्यो खालको हावा, त्यो खालको चाहिने भ्रम सिर्जना गर्दाखेरि अब त्यो सिर्जना, त्यो भ्रममा अब हामी जनता पर्नेवाला छैनौँ। अब हामी चाहन्छौँ त्यहाँ चाहिँ एउटा सुशासन चाहन्छौँ, त्यहाँ चाहिँ एउटा चाहिँ तपाईँको चाहिने कार्य सम्पादन राम्रो होस् भन्न चाहन्छौँ, त्यहाँको चाहिने जनताको समृद्धि होस् भन्न चाहन्छौँ, त्यहाँको चाहिँ हरेक भौतिक विकासका पूर्वाधारहरू चाहिँ तपाईँको चाहिने पारदर्शी तरिकाले चाहिँ अगाडि बढोस् भन्न चाहन्छौँ। अब हामी पछाडि हट्नेवाला छैनौँ। अब हामी चुप लागेर बसिराख्यौँ भने अब यी भ्रष्टका जो समूहहरू छन्, यी भ्रष्ट समूहहरूले यो महाकुलुङलाई चाहिँ नि खोक्रो बनाइराखेका छन्, अझ बनाउँदै लानेछन् र अन्तिममा जनताले पाउनेवाला केही पनि छैनन्। त्यसकारणले म महाकुलुङका सबै सचेत साथीहरूलाई, म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्छु, तपाईँ महाकुलुङको कार्य सम्पादन प्रणालीप्रति तपाईँको केही प्रश्न, जिज्ञासा, गुनासो छ भने खुलेआम त्यसको भण्डाफोर गर्नुहोस्, त्यो अगाडि ल्याउनुहोस्। तपाईँ हामी चुप लागेर बसिराख्यौँ भने तपाईँको चाहिने हाम्रो भोलिका हामीले त दुःख पायौँ पायौँ, अब भोलिका हाम्रो शाखा सन्तानले, हाम्रो छोराछोरी, नाति पनाति खनाति सम्मका हाम्रा सन्तानहरूले हामी जस्तै गरी दुःख पाइराख्नेछन्। त्यसकारणले यी सबै प्रकृतिका, सबै प्रवृत्तिका यी अराजक तन्त्रप्रति सबैले खडो भएर आफ्नो हकहितको लागि, आफ्नो अधिकारको लागि, महाकुलुङ समृद्धिको लागि आफ्नो आवाजहरू चाहिँ अब एकत्र बुलन्द गरौँ। अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा सबैले चाहिँ एउटा आवाज गरौँ, सबैले अगाडि बोलौँ, बाहिर ल्याउँ। अहिले जनतामा एक किसिमको उकुस मुकुस छ, तर यो कुरा चाहिँ बाहिर ल्याउँदाखेरि कतै गाउँपालिकाले चाहिँ नि मलाई नराम्रो सोध्छ कि, कतै मलाई चाहिने कारवाही पो गर्छ कि भन्ने त्यो डर त्रास अब कसैले नपालौ। अहिलेको युग भनेको एउटा लोकतन्त्रको युग हो, स्वतन्त्रको युग हो, स्वतन्त्रताको युग हो। यसमा कसैले गर्नेवाला केही छैन। एक दुईजना मान्छेसँग नराम्रो हुँदा महाकुलुङ बन्छ भने किन नराम्रो नहुने? अब त्यहाँको चाहिने सबै यो जो विभिन्न प्रशासनिक क्षेत्रमा यो योजना परियोजनाको क्षेत्रमा जो यो घोटालाहरू भइरहेको छ यसको बारेमा चाहिँ नि सबैले बोल्नु पर्दछ। ताकि अहिलेसम्म एक्लो दिलीप सिंहले यो कुरा बोलिरहेको छ। अब यो कुरा मैले मात्र बोल्ने होइन, त्यहाँको शिक्षकले बोल्नु पर्यो, त्यहाँको चाहिने कृषकले बोल्नु पर्यो, त्यहाँको युवा साथीहरूले बोल्नु पर्यो, सबैले बोल्नु पर्यो, ताकि हाम्रो महाकुलुङ चाहिँ नि एउटा सही ट्र्याकमा अगाडि बढोस्।
त्यसो भए यहाँले अबको 2.5 वर्ष बित्यो, यो 2 वर्ष पछाडि यो दुई तिहाईको सरकारको भविष्यलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस अब म अब यो विश्लेषण गर्ने मान्छे त होइन, तर म के भन्छु भने अब यो सरकारको, यो स्थानीय सरकारको यही ताल हो भने अब महाकुलुङमा यो अहिले नेतृत्व गर्ने सरकारले अर्को पालि पनि नेतृत्व गर्न पाउँछ, अर्थात् सजिलै पहिलेको जस्तै म नेतृत्वमा आउँछु अर्थात् सरकार चलाउँछु भन्नु चाहिँ अलिकति मूर्खता हुन्छ कि जनता, किनभने जनताले एक एक हिसाब राखिराखेका छन्।
असम्भव नै।
अहिले कतिपय जनताहरू मैले जस्तो आफ्नो मनको कुराहरू चाहिँ नि बाहिर ल्याउन सकिराखेका छैनन्, किनभने कतिपय साथीहरू एउटा आफन्त अब नातागोतासँग अर्थात् अब बुङसेस काम गुदेल सबै हामी एउटा आफै आफन्तै आफन्त एउटा कुलुङ समुदायको बाहुलता भएको ठाउँमा एउटा एक दुईवटा कुरा बोलेर चाहिँ नि किन नराम्रो हुनु भन्ने खालको मानसिकताका साथीहरू पनि छन्। तर अब चाहिँ नराम्रोलाई नराम्रो भन्न सक्नु पर्यो, राम्रोलाई राम्रो भन्न सक्नु पर्यो। महाकुलुङ गाउँ कार्यपालिकाले अहिलेसम्म वास्तवमा एउटा राम्रो काम भनेको कतिवटा एक दुईवटा शिविरहरू चलाएको छ, त्यो राम्रो काम हो। मोटर बाटो छेसकामसम्म पुर्याएको छ, त्यो राम्रो काम हो। राम्रो कामलाई हामी राम्रो काम भन्छौँ। महाकुलुङ गाउँपालिका धेरै कुरामा चुकिसकेको छ। हेर्नुहोस्,
भनेपछि यहाँले भन्नुभएको छ महाकुलुङमा कुनै पनि विकासको लहर छाएको छैन, विकास भएकै छैन भन्नुभएको छ। तर यो दुई तिहाई सरकार भइसके पछाडि मन्त्रालयबाट त केही स्थानीय तहको विकासको लागि बजेट छुटेको होला, त्यो बजेट चाहिँ कहाँ गयो जस्तो लाग्छ यहाँले?
एउटा कुरा म भन्छु, यो गाउँ कार्यपालिका धेरैवटा मुद्दामा चुकिसकेको छ, धेरैवटा एजेन्डामा चुकिसकेको छ। एउटा सङ्घीय सरकारले स्थानीय सरकारलाई करिब करिब 21वटा अधिकारहरू दिएको छ। ती 21वटा अधिकारहरूको लाग्छ मलाई जहाँसम्म ती सबैको चाहिने स्थानीय सरकार सञ्चालन ऐन अनुसार त्यसको चाहिने सबै यो नियमहरू, यो विनियमहरू, यो विनियमावलीहरू, यो नियमावलीहरू सबै यो पोलिसीहरू बनाउनु पर्दछ। तर अहिलेसम्म यो अन्य अन्य गाउँपालिका सरकारले गरिसकेका छ, होइन, गरिसकेका छ, कतिपयले गर्दैछन्। तर यो गाउँ कार्यपालिकाले अहिलेसम्म एउटा विनियम, एउटा पोलिसी, एउटा नियमावली तपाईँको चाहिँ नि राजपत्रमा अहिलेसम्म प्रकाशन गर्न सकेका छैन। योभन्दा बेइज्जत के हो? अर्को कुरा म भन्छु, अर्को कुरा चाहिँ नि हाम्रो महाकुलुङ गाउँपालिकाको नाम तपाईँको चाहिने राजपत्रमा महाकुलुङ भएर आयो त्यो नामाकरण हुँदाखेरि। तर त्यहाँको चाहिने सबै 100% मानिसहरूको माग के हो भने महाकुलुङ होइन, त्यहाँ चाहिने महाकुलुङ बनाउनु पर्यो भनेर जब दिन जुन दिन त्यो राजपत्रमा प्रकाशित भएर आयो त्यही दिनदेखि हामीले आवाज उठाएको होइन। तर यो गाउँपालिकाको साथीहरू कानमा तेल हालेर, कानमा रुई हालेर, कान बन्द गरेर बसिरहेका छन्। यो गम्भीर इस्यु छ, गम्भीर मुद्दा छ। यो एउटा नाम बिग्रेर आउनु भनेको त्यो अहिले ठट्टा होइन, that is not joking होइन। तर यो सरकारले यति नामसम्म पनि अहिलेसम्म सच्याउन सकेन, जबकि सङ्घीय सरकारले तलमाथि नामाकरणमा तलमाथि केही भएको छ भने अर्थात् फेरबदल अर्थात् परिवर्तन गर्नु पर्यो भने गर्नुहोस् भनेर चाहिँ तपाईँको 6 महिनाको समय सीमा दिएकै थियो। त त्यो समय सीमा पनि सीमाभित्र यही नालायक जनप्रतिनिधि साथीहरूले त्यो नाम पनि सच्याउन सकेनन्, सच्याउन पहल समेत गरेनन्। योभन्दा दुःखदायी कुरा मेरो जिन्दगीमा म अहिलेसम्म मैले भोगेको छैन। म पहिचानको लागि, म परिवर्तनको लागि, म आफ्नो अस्तित्व रक्षाको लागि म विगत तपाईँको चाहिँ 15-16 वर्षदेखि म एउटा सिपाहीको रूपमा तपाईँको चाहिने एउटा स्वयंसेवकको रूपमा म काम गर्दै आएको मान्छे हो। त्यो हिसाबले मेरो जिन्दगीमा वास्तवमा जो यो साथीले नाम सच्याउन सकेनन्, यत्तिको दुःखदायी, यत्तिको दुःखद चाहिँ मेरो जिन्दगीमा साइदै छन्। त्यस कारणले गर्दाखेरि यी नालायक जनप्रतिनिधि साथीहरूले यसको जिम्मेवारी लिने कि नलिने, यिनीहरूले लिँदैनन् भने कसले लिने होइन? मैले एक दुईजना साथीहरूसँग र म एक्लै कतिपय म मन्त्रालयमा कुन बेला धेरै पटक मैले चाहिँ मन्त्रालयमा धाएँ, हाम्रो यसरी तपाईँको चाहिँ बिग्रेर आएको छ, के गर्ने कसो गर्ने, जिल्ला प्रशासनमा समेत मैले गएर भने त्यहाँको सिडिओलाई होइन, हाम्रो यसरी बिग्रेर आएको छ के गर्ने भनेर मैले भने। उहाँले चाहिँ राजपत्रमा यो फेरि सच्याएर प्रकाशन नगरेसम्म यो हुनेवाला केही छैन भन्नु उहाँले भन्नुभएको छ। त्यसको लागि त्यहाँको सम्बन्धित निकायको साथीले के भन्थे, तपाईँ के गाउँ कार्यपालिकाको के हो, गाउँपालिकाको वडा अध्यक्ष हो कि अध्यक्ष हो कि तपाईँ के हैसियतमा यहाँ चाहिँ तपाईँ यहाँ धाउँदै हुनुहुन्छ, यो तपाईँको काम होइन यो होइन। म एउटा सचेत एउटा चाहिँ युवाको हिसाबले आफ्नो अस्तित्वप्रति आफ्नो पहिचानप्रति एउटा सचेत युवाको हिसाबले म मन्त्रालयमा गएको थिएँ, म जिल्ला प्रशासनमा गएको थिएँ होइन। तर उहाँले के प्रश्न गर्नुभयो, तपाईँ गाउँ पालिकाको के हो, अध्यक्ष हो कि वडा अध्यक्ष हो कि के हो भनेपछि होइन, म त एउटा चाहिने तपाईँको चाहिने गाउँपालिका निवासी हो, एउटा जनता हो, एउटा जनताको हिसाबले म यहाँ आउँदैछु भन्दाखेरि यो काम तपाईँको होइन, यो काम चाहिँ नि तपाईँको पालिका अध्यक्षको हो, वडा अध्यक्षहरूको हो, उहाँहरूको चाहिँ नि प्रक्रियाको रूपमा आउनुपर्छ, तपाईँ यहाँ आएर सम्भव छैन भनेर भन्यो। मैले अनि तपाईँको गाउँ कार्यपालिकाको साथीहरूलाई, जनप्रतिनिधि साथीहरूलाई, त्यहाँको कर्मचारी साथीहरूलाई बारम्बार भनेको छु, तपाईँहरू यो काम किन गर्नुहुन्न, तपाईँहरू यो काम किन गर्नुहुन्न मैले भनेको छु। उहाँले के भन्नुभएको छ, यो हामीले सिफारिस गरेर पठाइसकेका छौँ। र यो पालिका अध्यक्षले केसम्म भन्नुभएको छ भने यो काम, यो नाम अब सचेर आइसक्यो, सचेर आइसक्यो। मलाई विश्वास लागेन मलाई, किनभने महाकुलुङले मलाई जन्माएको हो, महाकुलुङमा म हुर्के बढेको हो, मलाई महाकुलुङको माया छ, म त्यहाँको भूमिपुत्र हो, म त्यहाँको आदिवासी हो, म त्यहाँको स्थानीयवासी हो, यो कुरा उठाउने मेरो अधिकार छ। म त्यहाँको जनताको हैसियतले पनि, एउटा सचेत युवाको हैसियतले पनि यो कुरा उठाउने मेरो अधिकार छ। तर मैले पालिका अध्यक्षलाई सोधेँ, पटक पटक सोधेँ, पटक पटक भने यो सच्याउनुहोस्, यो गर्नुहोस्। तर उहाँले सुरु सुरुमा हुँदैछ हुँदैछ भन्नुभयो, पछि के भन्नुभयो, यो सचेर आइसक्यो दिलीपजी, सचेर आइसक्यो, सचेर आइसक्यो। हो, पक्का सचेर आएको हो त, मलाई विश्वास लागेन। म चाहिँ नि तपाईँको जिल्ला प्रशासनमा आफै गएँ र त्यसलाई चाहिँ नि म त्यो एक्सपेरिमेन्टको लागि मैले चाहिँ नि मेरो नागरिकता वास्तवमा त्यो हराएको थिएन, तर मेरो नागरिकता मैले चाहिँ हराएको बनाएर मैले अर्को नागरिकताको प्रतिलिपि त्यहाँ निकालेँ। तर निकाल्दाखेरि वास्तवमा कहाँ त्यहाँ सचेर आएको त तपाईँको त्यहाँ तपाईँको त्यहाँ चाहिँ नि महाकुलुङ महाकुलुङ नै छ। महाकुलुङ पालिका अध्यक्षले झुट बोल्नुभयो त्यहाँनिर, झुटको खेती गर्नुभयो त्यहाँनिर, आफ्नो जनतालाई त्यहाँनिर ढाड्नुभयो होइन। एउटा पालिका अध्यक्ष जस्तो व्यक्तिले आफ्नो जनतालाई त्यसरी छलकपट एउटा ढाड्न मिल्छ, छलछाम गर्न मिल्छ होइन? हामी एउटा सचेत युवालाई छल ढाड्न मिल्छ? उहाँले चाहिँ के भन्नुभयो, सचेत आइसक्यो। जब मैले नागरिकता निकालेँ प्रतिलिपि, महाकुलुङ नै त्यहाँ चाहिँ महाकुलुङ नै भएर आयो, महाकुलुङ नै भएर आयो।
भनेपछि अध्यक्ष
म आज मेरो नागरिकता बोकेको छैन, तर मसँग त्यो म तपाईँलाई देखाउँथेँ होइन। यतिको झुटको खेती गरेर बसिराखेका त्यहाँका जनप्रतिनिधि साथीहरू, त्यहाँ महाकुलुङको भविष्य के हुने केही पनि चिन्ता छैन।
ढाँटेको चाहिँ यहाँले प्रमाणसहित भेटाउनु भयो।
प्रमाणसहित भेटाएँ मैले, किनभने उहाँले मिलेर आइसक्यो भन्नुभयो, सचेत आइसक्यो भन्नुभयो। मैले त्यहाँ हो कि होइन भनेर त्यहाँ चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि जिल्लामा आफ्नो नागरिकताको अर्को प्रतिलिपि निकाल्दाखेरि महाकुलुङ नै छ। फेरि प्रश्न गरेँ, सिडिओ साहब यो महाकुलुङ नै भएर आयो, हाम्रो हुनुपर्ने चाहिँ महाकुलुङ हो, पालिका अध्यक्षले चाहिँ नि सचेत आइसक्यो भन्नुभएको छ होइन। म यो प्रश्न गरेँ मैले त्यहाँ, तर उहाँले होइन राजपत्रमा प्रकाशन नभएर नआएसम्म यो हामी केही गर्न सक्दैनौँ। गाउँ कार्यपालिकाले अर्थात् विभिन्न ठाउँबाट ज्ञापन पत्र आएको भरमा, चिठी आएको भरमा हामी यो दायाँ बायाँ केही पनि गर्न सक्दैनौँ भन्नुभयो। अब एउटा प्रशासकको हिसाबले यो उसको दायित्व हो, उसको यो भनाइ पनि ठिकै हो होइन। जबसम्म माथिबाट चाहिँ मिलेर आउँदैन तबसम्म एउटा प्रशासन हेर्ने अधिकृतले त त्यही भन्छ होइन। तर यहाँनिर साथीहरूले चाहिँ नि जनतालाई झुकाइराखेको छ। तपाईँको यो म भन्छु, फेरि भन्छु, यो गाउँ कार्यपालिकाको नाम, महाकुलुङको नाम अब यो सरकारले सच्याउन सकेन भने अर्को सरकारले सच्याउँछ, अर्को सरकारले सच्याउँछ। यो एक सच्याउँछ, दुई सच्याउँछ, तिन सच्याउँछ, त्यो सच्याइसकेपछि जो अहिले महाकुलुङमा नागरिकता निकाल्ने साथीहरू हाम्रो जनताहरू छन्, ती जनताहरूले तपाईँको भोलि दुःख पाउँछन्, दुःख पाउँछन्, पक्का दुःख पाउँछन्। त्यो बेलाको यसको दोष कसले लिने, यसको जिम्मेवार कसले लिने, यसको जिम्मेवारी कसले लिने, यसको क्षतिपूर्ति अहिलेको गाउँपालिका अध्यक्षले दिनुपर्छ कि पर्दैन, होइन? भोलि चाहिँ सयौँ ठाउँमा ऊ चाहिँ दुःख पाउँछ। एउटा प्रशासनिक हिसाबले प्रशासन भनेको कुनै ख्याल ठट्टा होइन। हेर्नुहोस्, एउटा ह्रस्व दीर्घ आकार उकारमा फरक पर्न गयो भने त्यसले चाहिँ त्यो भयङ्कर मान्छेले दुःख पाउँछ, होइन? त्यस कारणले गर्दाखेरि यस्ता साथीहरू छन् जसले गाउँ कार्यपालिका चलाइराखेका छ, जोसँग दिमागको नाममा एउटा ब्रेन पावरको नाममा केही पनि छैन, त्यस्ता साथीहरूले गाउँ कार्यपालिका चलाइराखेका छन्। त्यहाँ मैले सुनेको छु साथीहरू जहाँ जहाँ कमिसन आउँछ त्यहाँ त्यहाँ चाहिँ मात्रै योजना पनि अगाडि सार्छन्, होइन? जहाँ अब योजना सिलेक्सन गर्नुभन्दा अगाडि जहाँबाट बढी चाहिँ तपाईँको चाहिँ कमिसन आउँछ, आउने सम्भावना हुन्छ, त्यहाँ मात्रै तपाईँको बजेट पनि खन्याएको मैले अहिलेसम्म हेरिराखेको छु। यो म तपाईँलाई भन्छु, वर्षेनी गाउँ कार्यपालिकाको प्रत्येक आर्थिक वर्षमा बजेट फ्रिज भएर गइराखेको छ, बजेट फ्रिज भएर गइराखेको छ। यो आर्थिक वर्षको बजेट मलाई लाग्छ 25% पनि कार्यान्वयन भएको छैन। 25% कार्यान्वयनमा गएको बजेट पनि तपाईँको चाहिने करिब करिब 15% त करप्सनमै सकिन्छ। त्यहाँको कर्मचारीलाई चाहिँ कमिसन दिनु पर्यो, त्यहाँको जनप्रतिनिधिलाई कमिसन दिनु पर्यो, विकासमा के जान्छ अनि त्यसले के विकास हुन्छ? त्यहाँ अब करप्सनको मात्रा त्यहाँ ज्यादा भयो, तपाईँको सुशासनको पारदर्शिताको त्यहाँ चाहिँ त्यो अब वास्तवमा केही पनि रहेन त्यहाँ, होइन? त्यस कारणले गर्दाखेरि यो अत्यन्त दुःखदपूर्ण अवस्था छ महाकुलुङ गाउँ कार्यपालिकाको लागि, त्यहाँको जनताको लागि। यो जनप्रतिनिधि साथीहरू अत्यन्तै भ्रष्ट भएर निस्के, अत्यन्तै भ्रष्ट भएर आए। यो हिजो हामीले उहाँहरूसँग के सोचेका थियौँ, आज ठिक उल्टो भइदियो। हेर्नुहोस्, ठिक उल्टो भइदियो, ठिक उल्टो भइदियो, ठिक उल्टो भइदियो। यी भ्रष्टहरूले अब गर्नेवाला केही पनि छैनन्। अब हामी चुप लागेर बसिराख्यौँ भने यी भ्रष्टहरूले भ्रष्टाचार गरिरहन्छन्, भ्रष्टाचार गरिरहन्छन्। यसमा दुई मत छैन, दुई मत छैन, यसमा दुई मत छैन।
हजुर दर्शकवृन्द, हामी साँच्चीकै पर्यटन व्यवसायी दिलीप सिंह कुलुङसँग हामी सान्दर्भिक प्रसङ्ग जोडिरहेका छौँ। उहाँले चाहिँ गाउँपालिकाले चाहिँ जुन स्तरबाट गर्नुपर्ने विकास गतिलाई चाहिँ तीव्र रूपमा अगाडि बढाउन सकेन भन्ने उहाँले आरोप लगाउनु भएको छ र जुन मन्त्रालयबाट स्थानीय तहको विकास निर्माणको लागि गति लिनका लागि चाहिँ बजेट विनियोजन गरेर पठाएको छ, त्यो बजेट चाहिँ स्वाभाविक ठाउँमा र साँच्चीकै चाहिने ठाउँमा चाहिँ लगानी भएको छैन, जुन बजेट चाहिँ सबै सरकारले चाहिने विकासको लागि खर्च गरिसकेको छैन भनेर पनि उहाँले आरोप लगाइसक्नु भएको छ।
अर्को कुरा फेरि म भन्छु यहाँ,
र उहाँले भ्रष्टले चाहिँ यो गाउँठाउँ चाहिँ लिप्त भएको चाहिँ भन्नुभएको छ। कुरा के हो फेरि म उहाँसँग प्रश्न जोड्न चाहन्छु।
भ्रष्टाचार यसरी हुँदो रहेछ। योभन्दा अगाडि मलाई थाहा थिएन। जब स्थानीय सरकार आयो, स्थानीय सरकारले यसरी भ्रष्टाचार गर्दो रहेछ। यो आर्थिक वर्षको जो समय हुन्छ नि, त्यो समय अब पर्याप्त समयभित्र उनीहरूले पुरै बजेट चाहिँ नि होल्ड गरेर राख्दो रहेछ, होल्ड गरेर राख्दो रहेछ। अनि जब आर्थिक वर्षको अन्तिम अन्तिममा आयो, तपाईँको चाहिँ नि तपाईँको हतार हतारमा योजनाहरू विनियोजन के अरे बजेटहरू विनियोजन गर्यो, हतार हतारमा रातारात उपभोक्ता समितिहरू चाहिँ गठन गरियो। त्यसपछि त्यसले आर्थिक वर्ष अन्त्य हुनु 15 दिन एक महिना अगाडि गठन गरेको उपभोक्ता समितिले कसरी राम्रो काम गर्न सक्छ? तपाईँ कल्पना गर्न सक्नुहुन्छ उसले राम्रो काम गर्न सक्छ भनेर? कसरी काम गर्न सक्छ? उसको उपभोक्ता समिति गठन गर्नु पर्यो, के जिल्ला के प्रशासनिक काममा धाउनु पर्यो, त्यत्तिकै बित्छ 15-16 दिन, होइन? बजेट यता आफ्नो खातामा सार्नु पर्यो, होइन? त्यसपछि त्यो भएको काम पनि तपाईँको हतार हतारमा हुन्छ। हतार हतारमा काम भएको कामको त्यहाँ चाहिँ गुणस्तर कस्तो हुन्छ तपाईँलाई थाहा छ? अहिलेसम्म महाकुलुङ गाउँ पालिकाले महाकुलुङमा हामीले हेर्न लायक देख्न लायक चाहिँ नि गरेको काम के हो तपाईँले मलाई पोइन्ट वाइज देखाउन सक्नुहुन्छ? केही पनि छैन, केही पनि छैन। त्यहाँ अन्य गैर सरकारी सङ्घ संस्थाले बरु गाउँ कार्यपालिकाको भन्दा बाह्रौँ गुणा राम्रो काम गरिरहेका छन्, होइन? त्यस्तो सानो एउटा सीमित बजेटमा पनि त्यहाँ चाहिँ नि राम्रो काम गरिरहेका छन् गैर सरकारी सङ्घ संस्थाहरूले, होइन? तर महाकुलुङ गाउँपालिका जो प्रदेश सरकारबाट बजेट पाउँछ, जो सङ्घीय सरकारबाट बजेट पाउँछ, त्यत्रो चाहिँ नि अर्ब करोडौँको बजेट कहाँ गइराखेको छ? त्यसको उपलब्धि कहाँ छ? खै देखाउनुहोस् त। मोटर रोड खनेको बाहेक कहाँ कहाँ छ? औषधि खरिद गर्नु पऱ्यो, औषधिमा पनि ब्रह्मलुट छ त्यहाँनिर, होइन? अन्य अन्य पर्यटन पदमार्ग खन्नु पऱ्यो, त्यहाँ पनि ब्रह्मलुट छ, होइन? सबैतिर ब्रह्मलुट छ त्यहाँ, सब ब्रह्मलुट छ त्यहाँ। मैले सुनेको छु त्यहाँको एउटा कर्मचारीले चाहिँ नि राम्रो काम गर्दैनन्।
त्यहाँ मैले सुनेको छु त्यहाँ चाहिँ एउटा तपाईँको चाहिने जनप्रतिनिधिले चाहिँ राम्रो काम गरेका छैनन्। खालि कुनै बेला कर्मचारी र जनप्रतिनिधि बिचमा एक आपसमा झगडा गरे जस्तो गर्ने, होइन, हानाहान गर्ला जस्तो गर्ने। तर उनीहरूले के गरिरहेका छन्, भित्रभित्र मिलेर मिले मतोमा योजना सञ्चालन गर्ने, त्यसबाट कमिसन खाने। त्यो काममा चाहिँ नि यो यत्तिको यो यस्तो नाजायज काममा उनीहरू लिप्त छन्। यी चाहिँ नि एकदमै लिप्त छन्, जनताको रगत पसिना चुसिराखेका छन्, होइन। एउटा हामीलाई आशा थियो त्यहाँको अब कर्मचारी तन्त्र, त्यहाँको जनप्रतिनिधि साथीहरू मिलेर चाहिँ हाम्रो महाकुलुङ चाहिँ नि एकदम सुन्दर एउटा समृद्धि, होइन, हामीले कल्पना गरेको भन्दा अझ राम्रो त्यो बनाउनुहुन्छ भन्ने हामीलाई आशा थियो। तर यो आशा अरब सबै निराशामा बदलियो, सबै निराशामा बदलियो। यी फटाहरूबाट हुनेवाला केही छैन। हेर्नुहोस्
तर उनीहरू त भन्ने गर्छन् त, हामीले पर्यटनको क्षेत्रलाई विकास गरिरहेका छौँ, हामीले कृषि क्षेत्रमा लगानी गरिरहेका छौँ, स्वास्थ्य शिक्षालाई पनि हामी ध्यान दिइरहेका छौँ भन्ने उनीहरू चाहिँ ठोकुवा गरिरहेका छन् त।
के गरेका छन्, के गरेका छन् मलाई देखाइदिनुहोस् न। महाकुलुङमा जनप्रतिनिधि साथीले के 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 गरेका छन् अहिलेसम्म, के गरेका छन्? मोटर रोड खन्ने बाहेक केही पनि गरेका छैनन्। त्यो जाबो अलैँची रोप्ने काम, कृषि क्षेत्रमा अलैँची रोप्ने काम त स्थानीय सरकार गठन हुनुभन्दा अगाडि वर्षौँ अगाडिदेखि मान्छेले आफ्नो हिसाबले गरिरहेका थिए, होइन। पर्यटन विकासको क्षेत्रमा गर्नुहुन्छ भने अहिले के गरेका छन्, के गरे, केही पनि गरेका छैनन्, होइन। त्यहाँ कहाँ चाहिँ पर्यटन पदमार्ग त्यहाँ बनाएको छ, तपाईँ मलाई देखाइदिनुहोस् न।
अस्ति भर्खरै गाउँपालिका प्रमुखजीले चाहिँ भन्नुभएको छ, हामीले छाराखोरदेखि माथि खेरौली हुँदै हामीले पर्यटन पदमार्ग निर्माण गरिरहेका छौँ, बाटो खनिरहेका छौँ। त्यहाँ हामी मलाई फोन पनि गर्नुभएको थियो, म त्यहाँ अनुगमन पनि गइरहेको छु पनि भन्नुभएको थियो त।
हेर्नुहोस् राजकुमारजी, कुनै पनि मान्छेले त्यो पानीमाथिको उभानो बन्नु हुँदैन। त्यो बजेट भनेको मन्त्रालयबाट मैले मिलाएको, मैले व्यवस्था गरेको, मेरो पहलमा विनियोजन भएको बजेट हो त्यो। कुल 50 लाखको बजेट हो त्यो। त्यो कस्तो खालको बजेट हो भने सरकारले तपाईँको चाहिँ गत करिब यो असार साउनमा होला एउटा चाहिने नयाँ पर्यटन गन्तव्य पहिचान भनेर चाहिने एउटा गोर्खापत्रतिर सूचना प्रकाशन गरेको थियो। त्यसमा म चाहिँ नि महाकुलुङको भएको हुनाले र त्यो पाँच पोखरी चाहिने एउटा पहिला भरियाको रूपमा पनि गएको हुनाले, एउटा तीर्थको रूप, एउटा तीर्थयात्रीको रूपमा पनि गएको हुनाले पाँच पोखरी मेरो जानकारीमा राम्रोसँग थियो। त्यस कारणले मैले चाहिने त्यहाँ एक किसिमको चाहिने उनीहरूको एउटा फर्मेट थियो। त्यो फर्मेटमा चाहिँ नि मैले त्यो पाँच पोखरीको बारेमा सारा दुनियाँ जानकारी त्यहाँ मैले एउटा प्रपोजल तयार गरेर मैले मन्त्रालयमा इमेल मार्फत पठाइदिएको थिएँ, होइन। त्यो चाहिँ नि अब संयोगवश एउटा खुसीको कुरा मन्त्रालयले त्यो चाहिँ नि हाम्रो संस्कृति तथा पर्यटन मन्त्रालयले त्यसलाई चाहिँ नि हाम्रो चाहिँ नि सिलेक्सन गरिदियो, होइन। सिलेक्सन गरिसकेपछि तपाईँको चाहिँ नि हामीलाई चाहिँ 50 लाख बजेट पनि दियो, होइन। त्यो बजेट मैले सुनेको छु, त्यो बुङदेखि माथि छाराखार हुँदै पाँच पोखरी जाने पहिला नै तपाईँको यो तत्कालीन जीविस लगायत यो मेरा अल्पाइन ग्रुप के के अन्य अन्य विभिन्न संस्थाहरूले त्यहाँ चाहिँ तपाईँको चाहिँ नि अब खनिसक्यो बाटोहरू, होइन। तर मैले अब पालिका अध्यक्षज्यूलाई भने अब त्यहाँ चाहिँ नि बाटो पहिले खनिसकेको रहेछ, हेर्नुहोस्, होइन। अब छेसकामदेखि माथि पाँच पोखरी निस्किने बाटो चाहिँ अत्यन्त खराब अवस्थामा छ, त्यो त्यहाँ अहिलेसम्म राज्य कुनै एक पैसा लगानी पनि परेको छैन, त्यहाँबाट लैजाउँ भनेर मैले भनेको हो, होइन। तर उहाँले चाहिँ त्यो मान्नु भएन। तर यो वास्तवमा मलाई त्यसपछि मान्नु भएन। त्यसपछि उहाँले आफ्नो मोनोपोली हिसाबले के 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 उपभोक्ता समिति के के गठन गर्नुभयो, त्यसपछि त्यो काम चाहिँ नि अहिले सुरु गर्नुभयो। तर म अब त्यो बजेट
भनेपछि बजेट चाहिँ यहाँले नै मन्त्रालयबाट पारित गरिदिनु भएको छ।
पारित भन्दा पनि मेरो पहलमा हो, यो 100% मेरो पहलमा हो। त्यहाँ कोही माइकलालले चाहिँ नि यो मेरो पहलमा बजेट आएको भनेर त्यो पानीमाथिको उभानो बन्न खोज्छ भने त्यो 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 जतिको मूर्खता केही हुनेवाला छैन, हेर्नुहोस्, होइन। त्यो 100% मेरो पहलमा हो। मैले त्यो सार्वजनिक सूचना अनुसार मैले नै त्यो प्रपोजल हालेको हो। त्यो प्रपोजल परेपछि 50 लाख पैसा गएको हो। त्यो पैसा मैले पालिका अध्यक्षलाई छेसकामदेखि माथि पाँच पोखरी निस्किने बाटोमा चाहिँ नि हालौँ, त्यहाँ पर्यटन पदमार्ग बनाऊँ, त्यो चाहिँ एकदम राम्रो हुन्छ भने उहाँले मान्नु भएन। उहाँले आफ्नो मोनोपोली हिसाबले क्या एकदम तपाईँको चाहिने राजनीति गरेर त्यो सानो कुरामा के, यही सानो कुरामा के राजनीति गरिराख्नु पर्ने के आवश्यक थियो?
यहाँको भनाइको मतलब चाहिँ जुन 50 लाख बजेट विनियोजन भएको छ, जुन चाहिँ चाहिने ठाउँमा चाहिँ खर्च भएको छैन भन्ने हो।
पहिला खनिसकेको बाटोमा चाहिँ उहाँले लाउनु भयो, यसको मतलब त्यहाँ लाउनु हुँदैन भन्ने त होइन, होइन। तर पहिला खनिसक्यो भन्ने रिपोर्ट आयो क्या, पहिला नै त्यहाँको राज्यको लगानी भइसकेको छ त्यो बाटो खन्ने क्रममा। बाबा एउटा बाटोमा हामीले कतिवटा चाहिँ नि कतिपटक चाहिँ नि राज्यको लगानी गर्ने, होइन। जहाँ अरू ठाउँमा पठाएको छैन त्यहाँ लगानी गर्दाखेरि के भयो, होइन।
बुङदेखि माथि छाराघर हुँदै पाँचपोखरी निस्किने बाटोमा पहिलेदेखि नै राज्यको त्यहाँ चाहिने व्यापक लगानी भइसकेको छ भन्ने सूचना आयो। त्यो आधारमा मैले त्यहाँ बाटो चाहिँ नि पहिला राज्यको पैसामा नै खनिसकेको रहेछ पालिका अध्यक्षज्यू, त्यो माथि छेसकामबाट माथि लानु पऱ्यो भने उहाँले मान्नु भएन। उहाँले यसमा मान्नु भएन। उहाँले बहुत यो सानो कुरामा एकदम राजनीति गर्नुभयो। आफ्नो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ नि जबरजस्ती उहाँ बजेट त्यहाँ लाउनु भयो। त्यो बजेट अहिले के भइरहेछ, कसो भइरहेछ, मलाई अहिलेसम्म अत्तो पत्तो केही पनि थाहा छैन होइन। मन्त्रालयमा अस्ति फोन गर्दाखेरि चाहिँ नि साथीहरू त्यहाँ अब कर्मचारी साथीहरू चिनेका साथीहरूसँग मैले खबर गर्दाखेरि त्यहाँ अहिलेसम्म कुनै पनि डकुमेन्ट आएको छैन। पहिला त्यो 25 लाख गएको मात्रै हो, अब अर्को किस्ता 25 लाख यहाँ जानै बाँकी छ। अब अहिलेसम्म डकुमेन्ट आइसकेको छैन त्यो पहिलो किस्ताको नै। अब त्यहाँ चाहिँ नि अब यो अब आर्थिक वर्ष पनि अब अन्त्य हुन लाग्यो। अब साथीहरूले भन्यो त्यहाँ चाहिँ चिन्ता प्रकट गर्दै थियो। यसको मतलब के हो भने अब त्यहाँ साथीहरूले त्यहाँ पनि काम गर्न सकेनन्। सरकारले ल यति खा भनेर फालिदिएको बजेटमा पनि साथीहरूले काम गर्न सकेनन्, त्यो खान सकेनन्। हामी यहाँ त्यो बजेट पाउनलाई कत्रो हामी चाहिँ त्यहाँ 10-12 पेजको प्रपोजल लेख्दा लेख्दा हामी हैरान। तर साथीले ठिक पारिदिएको त्यो जो छ त्यो पनि तपाईँको चाहिँ नि सही सदुपयोग गर्न सकेनन्। अब त्यो चाहिँ नि अब मलाई लाग्छ त्यो बजेट फेरि फ्रेस हुन्छ। त्यो अब 25 लाख त अब गइसकेको छ होइन, तर अब त्यो 25 लाख अब जान बाँकी छ। त्यो साथीहरूले अब योदेखि त अब अर्को आर्थिक वर्ष लागिहाल्छ होइन, त्यहाँ त गाह्रो हुन्छ त्यहाँ होइन। त्यस कारणले गर्दाखेरि यो खबरदार यो बजेट फ्रिज नहोस्। पालिकाको कोही कान छ भने खुलेर सुन्नुहोस्, यो खबरदार यो बजेट फ्रिज नहोस्। यो तपाईँको चाहिने चिया गफ गरेर ल्याएको पैसा होइन, यो तपाईँको चाहिँ त्यहाँ हाम्रो मेहनत परिश्रम त्यहाँ पसिना बगेको छ। यो बजेट ल्याउनमा बौद्धिक एक्सर्साइज, बौद्धिक अभ्यास भएको छ त्यहाँनिर होइन। त्यस कारणले यो बजेट तपाईँको अब जहाँ लगानी तपाईँले जुन ठाउँमा गर्नुभयो, जहाँ गर्नुभयो, यो बजेट कारण एकदम राम्रोसँग होस्। यो बजेट फ्रिज नहोस्, बजेट फ्रिज नहोस्। त्यहाँको चाहिने यो बजेटबाट चाहिँ त्यहाँको जनताको चाहिने जो पर्यटन विकासको सपना, चाहना, इच्छा छ, थोरै भए पनि यसमा टेवा पुगोस्, त्यो बजेटले पुर्याओस्। यो बजेट फ्रिज भयो भने यो राम्रो हुनेवाला छैन। म यहीँबाट भनिदिन्छु साथीहरूलाई, म खबरदारी गर्न चाहन्छु।
सजेस्ट गराउन चाहनुहुन्छ। लगभग हामी प्रसङ्गको अन्तिमतिर छौँ र एकचोटि हामी अलिकति जाँदा जाँदै यो एयरपोर्टको विषय छ, हाम्रो महाकुलुङको कुरा गर्नुपर्दा विकासको धेरै लहर छ, त हामीसँग समय छैन। यहाँले सर्टकटमा एयरपोर्टको विषय कहिलेसम्म बन्छ, के हुँदैछ र किन यसरी कछुवा गतिमा गएको हो र यो महाकुलुङ ताल पनि बन्दैछ, यसको विषयमा पनि प्रश्न पार्नुहोस् न।
यो महाकुलुङ ताल साथीहरूले प्रचारमा ल्यायो, हाम्रो नेकपा सरकारले महाकुलुङ ताल बनाउँदैछ भनेर प्रचारमा ल्यायो। तर अहिले यो अब एक किसिमको यो चाहिँ अब अहिले चाहिँ यसको बहस हुनै छोड्यो। यो के कारणले भइरहेको छ मलाई थाहा छैन। तर वास्तवमा त्यहाँ तालको लागि भइहाल्यो भने त, निर्माण भइहाल्यो भने त त्यो राम्रै हो होइन। तर इनकेस निर्माण भइहाले पनि पर्यटन विकासमा यसले धेरै नै अब ठुलो नै अब टेवा पुर्याउँछ भन्ने मलाई विश्वास छैन। तर यो मलाई लाग्छ यो निर्माण गरिनुपर्छ भनेर जो सुरुमा तातिनु भएको थियो नि साथीहरू, सायद मलाई यसमा लाग्छ सागर किराँती आफै तातिनु भएको थियो कि, मलाई लाग्छ यसमा लगानी गर्ने प्रदेश सांसद उत्तम बस्नेत आफै तातिनु भएको थियो कि होइन। तर अहिले किन चलाउनु भयो उहाँहरू? कहाँ पुग्यो प्रोसेस? के हाम्रो नेकपाको चाहिँ नि स्थानीय सरकारको अर्थात् प्रदेश सरकारको काम गर्ने शैली तौर तरिका यही हो त? जनतालाई एउटा आश्वासन देखाइसकेपछि काम त्यो निरन्तरता दिनु पर्दैन। जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्। साथीहरूले त्यत्रो चाहिने व्यापक विभिन्न अनलाइन पत्र पत्रिकाहरूमा पनि त्यो प्रकाशन पब्लिस भएर आयो। व्यापक कसैले आफ्नो फेसबुकको वालमा चाहिने त्यहाँ चाहिने अब सेयर गरे, हामीले पनि खुसी लागेको थियो, ए गर्ने रहेछ यो नेकपा सरकारले त्यहाँनिर होइन। हिजोका कुनै पनि सरकारले गर्न सकेनन् त्यो काम चाहिँ नि गर्ने रहेछ अहिलेको नेकपा सरकारले भनेर आशा त हामीलाई लागेकै थियो। तर अहिले किन सेलायो, किन सेलायो? के एउटा डिपिआर तयार गर्नको लागि एक एक वर्ष लाग्छ, एक एक वर्ष लाग्छ होइन। त्यहाँ उद्घाटन पनि साथीहरूले चाहिँ नि गरेका छन् होइन।
के आफूलाई चाहिँ नि त्यो सबै चाहिँ नि प्रचारबाजी गरेको सुनेर अहिले उनीहरूलाई लाज लाग्दैन? के उनीहरू के काम अगाडि बढाउनु पर्दैन? त्यहाँ विवाद भएको छ भने केमा विवाद पर्यो? के टाउको टाउको बिचको विवाद टकराव हो कि के हो? जनता जान्न चाहन्छन् किन त्यहाँ काम भइराखेको छैन? अरू कुरा एयरपोर्ट कुरा छ। यो एयरपोर्टको कुरा यो अहिलेको गाउँपालिकाको जनप्रतिनिधि साथीहरूले यो छुनै सक्दैनन्। यो उनीहरूको कार्यक्षमता, उहाँको कार्यशैली, कार्यप्रस्तुतिभन्दा धेरै पढेको, धेरै उताको कुरा यो होइन। अब त्यहाँ यो एयरपोर्टको कुरामा चाहिँ उहाँले मिलाउन सक्ने भनेको त्यो पनि उहाँहरू चाहनुभयो भने गाउँ कार्यपालिकाले मिलाउन सक्ने भनेको, त्यहाँको वडा पालिकाले मिलाउन सक्ने भनेको खालि त्यो जग्गाको विवाद मात्रै हो। त्यो जग्गाको विवाद बाहेक त्यो जग्गा कसरी अधिग्रहण गर्ने, जग्गा कसरी यता एयरपोर्टको नाममा ल्याउने, त्यो काम चाहिने उहाँहरूले चाहनुभयो भने उहाँहरूले नै सक्ने हो। त्यो काम फेरि यता प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट सम्भव छैन होइन। त्यो जग्गा मिलान गर्ने काम, जग्गा मिलाउने काम उहाँले नै गर्नुपर्ने हो र उहाँले नै त्यो मिलाउन सक्ने क्षमता पनि राख्नुहुन्छ। तर यहाँ साथीहरूले त्यो पनि पहल गरेर राख्नु भएको छैन होइन। सागर किराँती अध्यक्ष भएपछि कतिपटक गुदेल जानुभयो र कतिपटक त्यो जग्गा मिलाउने भनेर उहाँले कतिपटक कुरा उठाएको तपाईँले सुन्नुभएको छ? मलाई लाग्छ उहाँ यसको बारेमा मलाई जानकारी छैन। एउटा अध्यक्ष जस्तो मान्छे त्यहाँ गएर खास समस्या के हो, खास समस्या के हो, खास के हो, उहाँले चाहिँ त्यो सबै जनतालाई, सबै पक्षका जनतालाई, त्यहाँ काङ्ग्रेस कम्युनिस्ट भन्ने होइन, सबै त्यहाँको जनता बराबरी हुन्, सबै जनतालाई चाहिँ तपाईँको चाहिँ घोलमेच गरेर होइन सँगै राखेर त्यो समाधान उहाँ निकाल्न सक्नुहुन्न। त्यहाँ जनता के एयरपोर्टको विरोधी छन्? एयरपोर्टको विरोधी जनता त्यहाँ अहिले जग्गा मिलाउन नसक्ने यो भ्रष्टहरूले एयरपोर्टको एकजना विरोधी मान्छे त्यहाँ देखाउन सक्नुहुन्छ अहिले? त्यहाँ कुनै पनि विरोध छैन त्यहाँनिर।
जुन यो मैले यहाँलाई सोध्न चाहन्छु, जुन यो
तर यहाँ साथीले यो मिलाउन नचाहेर, साथीले मिलाउन नचाहेर म त यो कुर्सी छोड्नुहोस् भन्छु। हेर्नुहोस्, यस्ता सानातिना झिना मसिना विवाद मिलाउन सक्ने कुर्सीमा बसिराख्नु कुनै एक सेकेन्ड त अधिकार छैन। हेर्नुहोस् होइन, हामी चाहिँ नि वर्षौँ दुनियौँ हामी चाहिँ तपाईँको चाहिँ नि हिजो पछाडि परेर, हिजो पनि एउटा काङ्ग्रेसको नेताले त्यहाँ गएर भनेको छ अरे कर्णाली प्रदेश हो, कर्णाली प्रदेश हो, महाकुलुङ चाहिँ सोलुखुम्बुको कर्णाली प्रदेश हो। के भनेको थियो, के भनेको थियो? त्यसको अर्थ के हो? त्यसको अर्थ हो त्यो नेताको दृष्टिकोणमा त्यहाँको जनता टोयलेटमा हग्न जान्दैनन्। त्यसको अर्थ हो महाकुलुङको जनता तपाईँको चाहिँ नि राम्ररी पकाएर खान जान्दैनन्। त्यसको अर्थ हो त्यहाँ महाकुलुङको जनता अझै पनि जङ्गलमा हग्छन्, जङ्गलमा बास बस्छन्, जङ्गलमा गिठा प्याकुर सङ्कलन गरेर खान्छन् भन्ने हो। त्यसको पछौटे बनो कि हामी त्यो अवस्थामा सधैँ बसिराख्ने, त्यो अवस्थामा माथि नउठ्ने? यहाँ प्रश्न धेरै छ। तर यो गाउँ कार्यपालिका यो यसको जिम्मेवारी आफ्नो काम कर्तव्यबाट धेरै पर भागिसकेको छ। अब युनियन गर्न सक्ने केही पनि होइन रहेछ भन्ने बुझ्यो।
भनिदिनुहोस् न त, त्यसो भए यो एयरपोर्ट के जुन यहाँले कुरा हामी जोडिरहेका छौँ, अब गति कछुवा गतिमा छ, यसलाई चाहिँ के सर्वे भएको छ कि कुन अवस्थामा किन यसो अलपत्र चाहिँ किन पारिएको, यसको लागि तीव्र रूपमा बढ्नको लागि के गर्नुपर्छ गाउँपालिकाले?
यो यसो छ, यो प्राविधिक कुराहरू मलाई त्यति राम्ररी अब जानकारी छैन, तर केही प्रक्रियाहरू अगाडि बढिसकेका छन् र सम्पन्न भइसकेका छन्। र पहिलो कुरा त्यहाँको जग्गाकै विवाद हो होइन, कतिले जग्गा निकालेका छन्, कतिले निकालेका छैनन्। यसको मतलब तपाईँको
यो विषयमा त अस्ति हामीले हाम्रो कलाखबर टोली पनि हामी महाकुलुङको जुन एयरपोर्टमा हामी पनि त्यहाँ पुगेका थियौँ, त्यहाँ हामीले सोधेका थियौँ स्थानीयसँग र जग्गा धनीसँग सोद्धाखेरि हामीले धनी पूर्जासम्म उपलब्ध गराइसकेका छौँ, हामीले जग्गा दिइसकेका छौँ भनेर जग्गा धनी त भनिसक्नु भएको छ त।
अधिकांश जग्गा धनी अर्थात् जग्गादाताहरूले जग्गा मैले सुनेसम्म जग्गा दिइसक्नु भएको छ र केही जग्गा धनीहरूले उहाँहरूको पनि नदिने भन्ने चाहिँ होइन, कतिपयको चाहिँ नि अब घर खेल्नै उठ्ने भएपछि अब विस्थापित हुनेसम्मको अवस्था आएपछि केही न केही कम्पेन्सेसन अर्थात् क्षतिपूर्ति भनौँ होइन, अर्थात् मुआब्जा भनौँ, त्यसको व्यवस्था गर्नु पर्यो भनेर भनेको त हो नि होइन। त्यहाँको एकजना मान्छे एयरपोर्टको विरोधी छैन, तर यो जनप्रतिनिधि साथीहरूले त्यो त्यति पनि मिलाउन सक्नुहुन्न, त्यति मिलाउन सक्ने क्षमता राख्नुहुन्न यार। यो कति अचम्मको कुरा यो के भन्नु यिनीहरूलाई, के भन्नु यिनीहरूलाई। र अरू कुरा अब यो कतिपय यो प्राविधिक प्रक्रियाका कुराहरू अब धेरै मलाई लाग्छ यो यसलाई के EIA भनेको चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन समथिङ के भन्छ होइन, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, यो भइसकेको छ अर्थात् भइराखेको छ। अरू कुरा अब यसमा म प्रदेश सरकारको हाम्रो त्यहाँको माननीय उत्तम बस्नेतज्यू र हाम्रो सङ्घीय सरकारको माननीय हेमकुमार राईज्यू, म उहाँहरू दुवैजनालाई अब त्यो जग्गा विवाद मिलाउने काम गाउँपालिकाको भइहाल्यो, अब माथि माथि पहल गर्ने अर्थात् त्यो सबै प्रक्रियागत कुराहरू मिलाउने यो कुरामा चाहिँ उहाँहरूले पहल गर्नुपर्छ, उहाँले पहल गरिदिनुपर्छ। किनभने हाम्रो जनप्रतिनिधिहरू हाम्रो सोलुखुम्बु जिल्लाको उहाँहरू हाम्रो प्रतिनिधि हुन्, जनप्रतिनिधि हुन्। यो नाताले माननीय उत्तम बस्नेतज्यू र यता हाम्रो सङ्घीय माननीय हेमकुमार राईज्यूलाई म यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु, यो महाकुलुङ एयरपोर्ट खालि भनाइमा मात्रै सीमित नहोस्। यसलाई चाहिँ यो हामी यो राष्ट्रकै सपना हो, महाकुलुङवासीको सपना त भइहाल्यो, यो राष्ट्रकै सपना हो होइन, यो पूर्वाञ्चलकै हाम्रो प्रदेश नम्बर 1 कै सपना हो। यसले यो एयरपोर्ट बनेको खण्डमा भोलि हाम्रो राष्ट्रको यो पर्यटन उद्योग मार्फत हाम्रो राष्ट्रको अर्थतन्त्रमा यसले धेरै नै ठुलो टेवा पुर्याउँछ। त्यहाँको हाम्रो प्रदेश नम्बर 1 को जनताको आर्थिक जीवनमा यो आमूल परिवर्तन त्यसले ल्याउन सक्दछ। यो एयरपोर्टले यो धेरै महत्त्वाकाङ्क्षी योजना हो, एकदमै महत्त्वपूर्ण योजना हो। त्यस कारणले यसलाई केन्द्रमा र प्रदेशमा बजेट व्यवस्थापनको लागि र यी प्रक्रियागत यी प्राविधिक पक्षहरू सम्पन्न गर्नको लागि जस्तो डिपिआरको कुराहरू भयो, अन्य अन्य यावत यो के सर्वेक्षण के के कुराहरू भयो, यी प्राविधिक पक्षहरू यसलाई छिटो यथाशीघ्र सम्पन्न गर्नको लागि अगाडि बढाउनको लागि म यही तपाईँको यो कला खबर टिभी मार्फत उहाँलाई म हार्दिक विनम्र भनेको चाहिँ मेरो यो दिलबाट, मेरो यो हृदयबाट म उहाँलाई आग्रह गर्न चाहन्छु, यो प्रक्रिया छिटो अगाडि बढाइदिनुहोस्, प्रक्रिया अगाडि बढाउने पहल कदम लिइदिनुहोस्।
हस्, धन्यवाद यहाँको यो अमूल्य विचारको लागि। जाँदा जाँदै र मैले कतै यो कुरा सोध्नु बिर्सेको अथवा यो कुरा राख्नु पाए हुन्थ्यो कि यहाँको कोही जिज्ञासा पनि भन्नुहोस् अन्तिममा।
अब गाउँ कार्यपालिका यो अवस्थामा, सुस्त अवस्थामा, यो सुसुप्त अवस्थामा, यो ढिला सुस्ती, यो सुस्त मनस्थिति भन्छ नि, हो त्यस्तै भइरहेको छ। यो अवस्थाबाट मुक्त हुनुपर्छ। हिजो मैले चुनाव लड्दै ताका मैले साथीलाई भनेको थिएँ, तपाईँहरू जित्नुभयो भने ल तपाईँको चाहिँ नि हाम्रो त्यहाँ चाहिँ नि अब विकास निर्माणको काम जो छ त्यसले चाहिँ नि एक किसिमको कायापलट अर्थात् छलाङ भन्छौँ हामी, त्यो सम्भव छ। तपाईँहरू चाहिँ नि हिजो 10 वर्ष जनयुद्धमा लडेर आउनुभएको, तपाईँहरूबाट चाहिँ नि हामीलाई पारदर्शिताको चाहिँ नि आशा छ होइन, सुशासनको चाहिँ नि आशा छ, विश्वास छ, भरोसा छ। त्यसकारण तपाईँहरूलाई हामी सघाउँदैछौँ, हामीले भनेका थियौँ। तर आज जो हिजो पारदर्शिताको कुरा गर्ने, जो हिजो चाहिँ तपाईँको चाहिँ नि सुशासनको कुरा गर्ने होइन, सकारात्मक कार्य सम्पादन शैलीको कुरा गर्ने, यी साथीहरू आज आफै तल पऱ्यो, आफै तल पऱ्यो। नभए के हेर्नुहोस् त, बागलुङमा के भइरहेछ हेर्नुहोस्, के भइरहेछ। आज भ्रष्टहरूको झुन्ड छ त्यहाँ, भ्रष्टहरूको झुन्ड छ त्यहाँ। कोही डोजरको नाममा, कोही डोजर मालिकको नाममा, कोही जनप्रतिनिधिको नाममा, कोही के को नाममा, कोही कर्मचारीको नाममा, त्यहाँ कमिसन बिना कामै नगर्ने यो गद्दारहरू भयो त्यहाँ, यो ठगहरू भयो त्यहाँ।
कमिसनको खेल चलिरहेछ भन्नुभएको यहाँले।
भ्रष्टतन्त्र, तानाशाही तन्त्र, जनताको कुरा सुन्न नचाहने, जनताको इच्छा आकाङ्क्षामाथि लात हान्ने, जनतालाई घात गर्ने, यस्ता त्यहाँ चाहिँ ठगहरूको जमाना भयो त्यहाँ। मैले आज मेरो मन किन दुखिरहेको छ भने म एउटा जनता हो, त्यहाँको जनता हो, यो कुरा भन्ने मेरो अधिकार छ। आज म यो एउटा भावनात्मक रूपमा यो कुराहरू किन अगाडि बढाइराखेको छु भने हिजो साथीहरूसँग जुन हामीले अपेक्षा गरेका थियौँ त्यो काममा केही पनि भएन। हेर्नुहोस्, केही पनि भएन। त्यो सडक चाहिँ साथीहरूले एकदम छिटो छिटो खन्यो। त्यहाँ किन खन्यो भन्दाखेरि त्यहाँ चाहिँ नि कमिसनको यत्रो पोको आउँदो रहेछ, कमिसनको भारी भनेको पैसाको भारी आउँदो रहेछ त्यहाँ। कति डोजर मालिकले खाने, कति कसले खाने, कति कसले खाने, त्यहाँ सबैलाई चाहिँ भाग लाउन पुग्दो रहेछ त्यहाँनिर। त्यस कारणले त्यो डोजर चाहिँ नि छिटो छिटो चलाउँदो रहेछ त्यहाँ, अर्थात् रोड चाहिँ नि छिटो छिटो खन्दो रहेछ त्यहाँ, होइन? अरू कुरामा त साथीहरूको ध्यानै छैन, ध्यानै छैन। केमा चाहिँ ध्यान दिएको तपाईँले देख्नुभयो? केही काहीँ देख्नु भएको छ?
कहीँ देख्नु भएको छ भन्नुहोस् न, कहीँ देख्नु भएको छ अरूमा ध्यान दिएको?
मैले त ध्यान दिएको त देखि मैले अघि नै भनिहालेँ, उनीहरूले गर्व गर्छन्, हामीले विकास गरिरहेका छौँ, सडक खनिरहेका छौँ भनेको छ।
जनता एक एक असन्तुष्ट छन्। हिजो सबैभन्दा बढी त्यहाँको चाहिँ स्थानीय चुनाव हुँदै गर्दाखेरि त्यहाँको चाहिँ महाकुलुङ माओवादीको घोषणापत्र ड्राफ्ट गर्ने त मै हो, होइन? त्यो घोषणापत्र अनुसार के काम भयो अहिलेसम्म? एउटा पनि काम भएको छैन, एउटा पनि काम भएको छैन। हिजो सपना ठुलो बाँडियो, आज त्यो सपनालाई चाहिँ घात गरियो। यस्ता गैर जिम्मेवार साथीहरू बन्छन् भन्ने त मैले सोचेकै थिएन, होइन? साथीहरू आज सोचिराखेका छन्, यो एक दुईजना यो दिलीप सिंह भुक्दैमा, यो दिलीप सिंह भुक्दैमा महाकुलुङमा केही हुनेवाला छैन, म सधैँ करप्सन गरिरहन पाउँछु भन्ने मानसिकताका साथीहरू छन् भने त्यो मानसिकता अब फाल। यो दिलीप सिंह मात्रै होइन त्यहाँ, दिलीप सिंह मात्रै होइन, दिलीप सिंह मात्रै होइन त्यहाँ, त्यहाँ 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 म जस्ता सचेत युवा साथीहरू एक एक छन्।
आम जनता।
विस्फोट हुन्छ, विस्फोट हुन्छ। त्यो विस्फोट त तपाईँको चाहिँ जनयुद्धको बमभन्दा खतरा हुन्छ, त्यहाँ खतरा हुन्छ। हेक्का राख्नुहोस् साथीहरू, हेक्का राख्नुहोस्। महाकुलुङलाई जहिले पनि बलात्कार गर्न पाउँछु, महाकुलुङलाई सधैँ पनि म सधैँभरि महाकुलुङ जनताको रगत पसिना चुसिरहन पाउँछु भनेर नसोच्नुहोस्। यो तानाशाह मानसिकता फाल्नुहोस्, तानाशाह मानसिकता फाल्नुहोस्। जनताले के चाहन्छ त्यो काम गर्नुहोस्, आफ्नो पेट बढाउने काम जब छोड्नुहोस्। तपाईँ हिजो जनताले तपाईँ आफ्नो वैयक्तिक जीवनमा सुख लाभको लागि, विलासिताको लागि हामीले जिताएको होइन, सबै जनप्रतिनिधि साथीहरू। र कुनै पनि योजना सञ्चालन गर्दाखेरि त्यहाँको चाहिँ नि डिटेल अथवा डिपिआर गर्नुहोस्। मैले छेसकाममा देखाएको छु, छेसकाममा त्यो सानो त्यो जाबो गाउँमा 10-12 वटा टर्निङ दिइराख्नु पर्ने कुनै आवश्यकता थिएन त्यो मोटर रोडको। भोलि त्यहाँबाट चाहिँ छेसकाम तल हुङ्गा खोलामा पुग्यो भने कसको जिम्मेवार लिने त्यो? त्यहाँ पहिरो जान सक्दैनन्। के गरेको यो साथीहरूले? जनप्रतिनिधि भयो भन्दैमा म चाहिँ यो गाउँको राजा हो, यो गाउँको सर्वेसर्वा मै हुँ त्यो भन्ने चाहिँ त्यो महत्त्वकाङ्क्षी त्यो घमण्ड कहाँबाट पलायो साथीहरूको? कहाँबाट पलायो? साथीहरू पालिकाको अध्यक्ष जितेका छन्, वडाको अध्यक्ष जितेका छन्, चाइनाको सी जिनपिङको जस्तो शक्तिशाली राष्ट्रको राष्ट्रपति भएको जस्तो साथीहरूलाई फिलिङ हुँदैछ। साथीहरू गाउँपालिकाको एउटा सानो गाउँपालिकाको चुनाव जितेका छन्। साथीहरू तपाईँको चाहिँ डोनाल्ड ट्रम्प संसारको शक्ति राष्ट्र अमेरिकाको राष्ट्रपति भएको जस्तो फिल गरिरहेका छन्। तर मलाई हेर्नुहोस्, म अहिले मानौ युएनको विश्वको एउटा सर्वोच्च संस्थाको पद संयुक्त राष्ट्र सङ्घको महासचिव भए पनि म आफूलाई एकदमै छेसकामको दिलीप सिंह कुलुङ नै ठान्छु। तर यो यी अशिक्षित साथीहरूको, यी तपाईँको चाहिँ यो दिमाग नभएका साथीहरूको, औपचारिक शिक्षा आर्जन नगरेका साथीहरूको, खालि आफ्नो बकमपुसे नेताको मात्रै भाषण सुनेका साथीहरूको लागि चाहिँ वडा अध्यक्षको चुनाव जित्नु पनि, तपाईँको चाहिँ यो पालिकाको चुनाव जित्नु पनि, यो संसारको सर्वोच्च पद यो तपाईँको चाहिँ युएनको महासचिव पद जित्या जस्तो, महासचिव पदमा आसीन भए जस्तो, पदासीन भए जस्तो त्यस्तो फिल हुँदो रहेछ। यो एक नम्बर गल्ती छ। यो मानसिकताबाट अब तपाईँहरू पछाडि हट्नुहोस्, पछाडि हट्नुहोस्। तपाईँ हरेक हिसाबले तपाईँ राम्रो काम गर्नुभयो भने हामी सपोर्ट गर्छौँ। राम्रो काम गर्नुहोस्। दिलीप सिंह कुलुङको मात्र होइन, महाकुलुङको 100% मान्छेको सपोर्ट तपाईँलाई हुन्छ, सम्मान हुन्छ। तर जबसम्म तपाईँको त्यहाँ चाहिँ एउटा सानो वडा वाइज व्यवहार मिलाउन सक्नुहुन्न, जबसम्म तपाईँ चाहिँ भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, तपाईँलाई सम्मान होइन। तपाईँ हामी डम्पिङ साइटमा मिल्काउन सक्छौँ। हामी डम्पिङ साइटमा, महाकुलुङमा डम्पिङ साइट बनाएको छैन, हामी बनाउँछौँ डम्पिङ साइट, हामी बनाउँछौँ। साथीहरूले हेक्का राख्नुहोस्। यो दिलीप सिंह कुलुङमा साथीहरूले सोचिराख्नु भएको छ दिलीप सिंह कुलुङ एक्लो छ, दिलीप सिंह कुलुङ एक्लो छैन। म यहाँ कुनै राजनीतिक कुरा गरिरहेको छैन। म जुनसुकै पार्टीको हौँला, म जुनसुकै विचार आस्थाको हौँला, तर महाकुलुङप्रति मेरो अगाध माया छ, आफ्नो समुदायप्रति, त्यहाँको जनताप्रति मेरो अगाध माया छ। के हामी चुप लागिराख्यो भने उनीहरू सधैँ लुटिरहने, त्यहाँको जनतालाई सधैँ चाहिँ ठगिरहने, यो प्रवृत्तिको नक्कल साथीहरूले कहाँबाट गरिरहेका छन्? हिजो तपाईँको चाहिने काठमाडौँमा भएको सिंहदरबार गाउँमा गयो भन्थ्यो, के त्यो करप्सन गर्ने सिंहदरबार गएको थियो? हामीले चाहेको त यो थिएन। हिजो एकात्मक राज्य शासन सत्तामा जुन खालको प्रवृत्ति थियो भ्रष्टाचारी तन्त्र, आज पनि त्यही दोहोरिरहेको छ। बहुत दुःख छ, यो बहुत दुःख छ। त्यस कारणले गर्दाखेरि म अन्तिममा के भन्छु भने तपाईँहरू सचिनुहोस्, सचिनुहोस्, अझै समय छ, सचिनुहोस्, अझै समय छ। महाकुलुङको नाम सच्याउनुहोस्, महाकुलुङ एयरपोर्टको काम प्रक्रिया अगाडि तुरन्तै बढाउनुहोस्, पहल गर्नुहोस्। ठाउँ ठाउँमा पर्यटन प्रमार्गहरू जहाँ जहाँ आवश्यक छ, आवश्यकताको आधारमा पर्यटन प्रमार्ग तुरन्तै बनाइहाल्नुहोस्। महाकुलुङ सङ्ग्रहालय निर्माण गर्नुहोस्। त्यहाँको चाहिँ तपाईँको चाहिँ अन्य यावत कुराहरू छ। अहिलेसम्म एउटा बेइज्जतको कुरा त के छ भने गाउँ कार्यपालिकाले आफ्नो अफिस कहाँनिर राख्ने त्यो नै ठेगाना लगाउन सकेको छैन। यस्ता पनि हुन्छ। यो नेपालभरि देखाइदिनुहोस् त अहिलेसम्म कहाँ कहाँ तपाईँको चाहिँ कुन कुन गाउँपालिकाले चाहिँ आफ्नो अफिस अहिलेसम्म राख्न सकेको छैन। सायद महाकुलुङ मात्रै होला, भाडाको घरमा बसिरहेको छ अथवा केमा बसिरहेको छ, त्यो तपाईँको चाहिँ कन्जस्टेड ठाउँमा बसिरहेको छ। एउटा स्थानीय सरकारको कार्यालय भनेपछि ठाउँ फराकिलो हुनु पर्यो।
यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य विचारलाई हामी लगभग अन्तिम अन्तिममा छौँ, यहाँलाई धन्यवाद।
हस् राजकुमारजी, धन्यवाद। यो तपाईँको मैले जे बोलेको छु यो सही सत्य छ, यो जनताको पक्षमा छ, समुदायको पक्षमा छ, महाकुलुङको पक्षमा छ। अब यी यस्ता कुशासनका विरुद्ध, यस्ता तपाईँको चाहिँ अपारदर्शिताका विरुद्ध अब सबै जनता बोल्न आवश्यक छ। सबै जनताले चाहिँ यसको भण्डाफोर गर्नुपर्छ। यी भ्रष्टका नायकहरूको, यी तानाशाहहरूको चाहिँ अब भण्डाफोर गर्नुपर्छ। हामीले महाकुलुङ गाउँपालिकामा कुनै तानाशाह पाल्नु छैन, कुनै भ्रष्ट पाल्नु छैन। अब एकदमै त्यहाँको समृद्ध महाकुलुङको लागि एउटा असल जनप्रतिनिधि साथीहरू असल भइदिउन्। म साथीलाई यो एउटा चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छु।
हस्, धन्यवाद दाइ। जुन दर्शकवृन्द उहाँले भन्नुभएको छ दिलिप सिंह कुलुङले गाउँपालिका सच्चिनुपर्छ र उहाँले चाहिँ साँच्चीकै देश र जनताले चाहेको अनुसारको विकासको गतिलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले आफ्नो अमूल्य सार्वजनिक भनाइ यहाँ राखिसक्नु भएको छ। आजको लागि कलाखबर टेलिभिजन श्रृङ्खलाबाट म टिभी जर्नलिस्ट राजकुमार बिदा हुन्छु। नमस्कार।